नमस्कार साथीहरू, आज पनि सदाझैँ अध्यापन अनुमतिपत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर म आइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् त दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, कार्यका आधारमा नपर्ने कम्प्युटरको प्रकार कुन हो? कार्यका आधारमा नपर्ने कम्प्युटरको प्रकार कुन हो? A analog computer, B digital computer, C mainframe computer र डीमा छ हाइब्रिड कम्प्युटर। यसको सही उत्तर हो option number C mainframe computer. त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, खोज विधिका प्रतिपादक को हुन्? खोज विधिका प्रतिपादक को हुन्? अप्सनहरू छन् A Henry Jack, B Charles Gould, C Gagne र डीमा छ आर्मस्ट्रङ। यसको सही उत्तर हो अप्सन नम्बर डी, खोज विधिका प्रतिपादक हुन् आर्मस्ट्रङ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वस्तुगत प्रश्नको मुख्य कमजोरी कुन हो? ए खर्च बढी लाग्ने, बी उत्तर पुस्तिका जाँच्न सहज हुने, सी धेरै क्षेत्र समेट्न सकिने र डीमा छ हेलो इफेक्ट पर्न सक्ने सम्भावना। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर ए, वस्तुगत प्रश्नको मुख्य कमजोरी हो खर्च बढी लाग्ने। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कुडर रिचार्डसन विधि केका लागि प्रयोग गरिन्छ? कुडर रिचार्डसन विधि केका लागि प्रयोग गरिन्छ? ए वैधता पत्ता लगाउन, बी निबन्धात्मक प्रश्नको विश्लेषण गर्न, सी अन्दाजका लागि सजाय दिन र डीमा छ विश्वसनीयता पत्ता लगाउन। 4 को सही उत्तर हो अप्सन नम्बर डी विश्वसनीयता पत्ता लगाउन। त्यस्तै गरी प्रश्न नम्बर 5 मा जाउँ, मामला अध्ययनको पहिलो चरणमा के गरिन्छ? मामला अध्ययनको पहिलो चरणमा के गरिन्छ? ए शीर्षकको छनौट, बी उद्देश्य निर्धारण, सी अध्ययनको विधि र डीमा छ सूचना तथा तथ्याङ्क सङ्कलन। 5 को सही उत्तर रहेको छ अप्सन नम्बर ए शीर्षकको छनौट। शीर्षकको छनौट। त्यस्तै गरी प्रश्न नम्बर 6 मा जाउँ, प्रदर्शनी विधि दिएको मध्ये कुन शिक्षण विधि हो? प्रदर्शनी विधि दिएको मध्ये कुन शिक्षण विधि हो? ए विद्यार्थी केन्द्रित विधि, बी शिक्षक केन्द्रित विधि, सी परियोजना विधि र डीमा छ अन्तर्क्रियात्मक विधि। प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ अप्सन नम्बर डी अन्तर्क्रियात्मक विधि। प्रदर्शनी विधि अन्तर्क्रियात्मक विधि हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षाकोठालाई के भनिन्छ? ए बालमैत्री वातावरण, बी बाल केन्द्रित वातावरण, सी दण्डहीनता वातावरण र डीमा छ भयरहित वातावरण। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन नम्बर ए बालमैत्री वातावरण। बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षाकोठालाई चाहिँ बालमैत्री वातावरण वा बालमैत्री कक्षाकोठा भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा जाउँ, विद्यार्थी विद्यार्थी बिचको सम्बन्धले तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? ए शिक्षक स्रोतकर्ता र विद्यार्थी प्रयोगकर्ता, बी शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी सिकाइकर्ता, सी निर्देशक र आज्ञाकारी र डीमा छ नेतृत्वकर्ता र अनुयायी। प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर बी शिक्षक सहजकर्ता उत्प्रेरक र विद्यार्थी चाहिँ सिकाइकर्ता, 8 को बी। त्यस्तै गरी प्रश्न नम्बर 9 मा जाउँ, इन्टरनेट वा इन्टरनेट बिना विद्युतीय उपकरण प्रयोग गरी गरिने शिक्षण सिकाइलाई के भनिन्छ? A modern learning, B e communication, C hybrid learning र डीमा छ ई लर्निङ। प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ option number D e learning. Internet वा इन्टरनेट बिना विद्युतीय उपकरण प्रयोग गरिने शिक्षण सिकाइलाई के भनिन्छ? 9 को डी हो ई लर्निङ भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा जाउँ, समूहमा नमिल्ने कुन हो? A volleyball, B cricket, C football र डीमा छ ह्यान्डबल।
प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन नम्बर बी क्रिकेट। समूहमा नमिल्ने कुन हो भन्दा क्रिकेट हो है। त्यस्तै गरी प्रश्न नम्बर अब अर्को नमुना प्रश्नोत्तरतिर जान्छु म। अहिलेको चाहिँ कति हो भने अब यो ख हो। कुनै पाठको पहिलो प्रश्नमा रहेको छ है। कुनै पाठको शिक्षण कार्य कुन कुरामा सम्बन्धित हुन्छ? ए क्रियाकलाप, बी शैक्षिक सामग्री, सी उद्देश्य र डीमा छ गृह कार्य। कुनै पाठको शिक्षण कार्य कुन कुरामा सम्बन्धित हुन्छ? एमा छ क्रियाकलाप, बीमा शैक्षिक सामग्री, सीमा उद्देश्य र डीमा छ गृह कार्य। यसको सही उत्तर हो अप्सन नम्बर ए क्रियाकलाप। कुनै पाठको शिक्षण कार्य कुन कुरामा सम्बन्धित हुन्छ भन्दा क्रियाकलापमा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। सिकारुले गरेको प्रतिक्रियाका आधारमा समय र मात्रालाई आधार मानी दिने पुनर्बल तलको मध्ये कुन हो? ए निरन्तर पुनर्बल, बी आंशिक पुनर्बल, सी अनुपात तालिका र डीमा छ परिवर्तित अनुपात तालिका। यसको सही उत्तर हो अप्सन नम्बर 2 अथवा अप्सन नम्बर बी आंशिक पुनर्बल। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रमुख विशेषतामा कुन पर्दैन? ए प्रत्यक्षीकरण, बी नयाँ सम्बन्धको खोजी, सी मध्यस्थता र आकस्मिकता र डीमा छ सामान्यीकरण र विभेदीकरण। प्रश्न नम्बरको दुई सरी प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर डी सामान्यीकरण र विभेदीकरण। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। मानव विकास अध्ययनको विविध विधिहरूमा खण्डात्मक विधिको फाइदा दिएको मध्ये कुन होइन? मानव विकास अध्ययनको विधिका सरी मानव विकास अध्ययनको विधिका विधिहरूमा अध्ययनको विधिका विधिहरूमा खण्डात्मक विधिको फाइदा दिएको मध्ये कुन होइन? ए संस्कृति र वातावरण परिवर्तनको प्रभावहरूको अध्ययन गर्न सकिने, बी कम खर्चमा सञ्चालन गर्न सकिने, सी एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न सकिने र डीमा छ माथिका सबै। प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ अप्सन नम्बर ए सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावको अध्ययन गर्न सकिने। त्यस्तै गरी प्रश्न नम्बर 5 मा तर्फ लागौँ। विद्यार्थीले गरेको महत्त्वपूर्ण कार्य विवरण, विभिन्न सूचनाहरू, चित्रहरू राखिने पाटीको नाम के हो? ए प्रदर्शनी पाटी, बी सूचना पाटी, सी कालो पाटी र डीमा छ प्लास्टिक पाटी। डीमा छ प्लास्टिक पाटी। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर ए प्रदर्शन पाटी। त्यस्तै गरी अब प्रश्न नम्बर 6 तर्फ लागौँ। विविधता व्यवस्थापनको अवधारणा कहाँबाट आएको हो? ए बेलायत, बी फ्रान्स, सी अमेरिका र डीमा छ जापान। प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ अप्सन नम्बर सी अमेरिका। विविधता व्यवस्थापनको अवधारणा अमेरिकाबाट आएको हो। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ? ए विद्यालय निरीक्षक, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति र डीमा छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन नम्बर सी विद्यालय व्यवस्थापन समिति। शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ भन्दा विद्यालय व्यवस्थापन समितिले। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ लागौँ। विपदको अवस्थामा कुन सेवा दिनुपर्छ? ए निर्देशन, बी सल्लाह, सी परामर्श र डीमा छ सहयोग। प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर सी परामर्श। विपदको अवस्थामा कुन सेवा दिनुपर्छ भन्दा परामर्श दिनुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। अनुसन्धान तलका मध्ये कुन कार्यसँग सम्बन्धित छ? अनुसन्धान तलका मध्ये कुन कार्यसँग सम्बन्धित छ? ए प्रशासनिक, बी प्राविधिक, सी प्राज्ञिक र डीमा छ प्रविधि। प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ अप्सन नम्बर सी प्राज्ञिक। अनुसन्धान चाहिँ प्राज्ञिक कार्यसँग सम्बन्धित छ। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन्? साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन्? ए 2149वटा, बी 2151वटा, सी 3294वटा र डीमा छ 4242वटा। प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन नम्बर बी 2151वटा। त्यस्तै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ।
शैक्षिक सत्र 2077 को तथ्याङ्क अनुसार सङ्घीय सरकार अन्तर्गतका विश्वविद्यालय कति रहेका छन्? सङ्घीय सरकार अन्तर्गतका है। ए 11वटा, बी 12वटा, सी 10वटा र डीमा छ 9वटा। प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ अप्सन नम्बर ए 11वटा। सङ्घीय सरकार अन्तर्गत चाहिँ 11वटा रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। नेपालमा सार्वजनिक बडापत्र भन्छ है, सार्वजनिक बडापत्रको प्रयोग अवधारणा कहिलेबाट आयो? ए विक्रमसम्म 2050बाट, बी विक्रमसम्म 2048बाट, सी विक्रमसम्म 2046बाट र डीमा छ विक्रमसम्म 2049बाट। प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रमसम्म 2048 सालबाट। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। विद्यालय सिकाइ सङ्गठनको अर्थ के हो? विद्यालय सिकाइ सङ्गठनको अर्थ के हो? ए विद्यालयलाई विद्यार्थीको सिकाइको थलोको रूपमा विकास, बी विद्यालयलाई समुदायको सिकाइ केन्द्रको रूपमा विकास, सी विद्यालयलाई शिक्षणको सिकाइको केन्द्रको रूपमा विकास र डीमा छ माथिको कुनै पनि होइन। प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन नम्बर बी विद्यालयलाई समुदायको सिकाइको केन्द्रको रूपमा विकास। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ। समुदाय परिचालन भनेको के हो? समुदाय परिचालन भनेको के हो? ए कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया, बी कार्यमा सामेल गराई स्थिरता बनाउने प्रक्रिया, सी कार्यमा सामेल गराई उपलब्धि हासिल गराउने प्रक्रिया र डीमा छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ अप्सन नम्बर ए कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ लागौँ। अभिभावक विद्यालयप्रतिको प्रमुख दायित्व तलका मध्ये कुन हो? अभिभावकको विद्यालयप्रतिको प्रमुख दायित्व कुन हो? शैक्षिक उन्नयनमा समन्वय भन्न खोज्या होला है, मा सहयोग गर्नु, बी आर्थिक विकासमा सहयोग गर्नु, सी भौतिक विकासमा सहयोग गर्नु र डीमा छ प्रयोगशाला विकासमा सहयोग गर्नु। प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ अप्सन नम्बर ए शैक्षिक समन्वयमा सहयोग गर्नु। यहाँ उन्नयन शैक्षिक उन्नयनमा भनिएको रहेछ कि शैक्षिक उन्नतिमा अथवा शैक्षिक समन्वयमा सहयोग गर्नु हुन्छ है, शैक्षिक समन्वयमा। त्यस्तै गरी फेरि अर्को नमुना प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ टेक्निकल स्कुलको स्थापना कहिले भयो? टेक्निकल स्कुलको स्थापना कहिले भयो? ए विक्रमसम्म 1979, बी विक्रमसम्म 1989, सी विक्रमसम्म 1999 निरन्सय होइन। त्यस्तै गरी डीमा छ विक्रमसम्म 2004। प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रमसम्म 1989। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्राविधिक शिक्षाको खाँचो छ भनी प्राविधिक शिक्षाको सुरु गर्ने प्रधानमन्त्री को हुन्? प्राविधिक शिक्षाको खाँचो छ भनी प्राविधिक शिक्षाको सुरु गर्ने प्रधानमन्त्री को हुन्? A Bhim Shamsher, B Juddha Shamsher, C Bir Shamsher र डीमा छ मोहन शमशेर। प्रश्न नम्बर 2 को सही उत्तर रहेको छ अप्सन नम्बर सी वीर शमशेर। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। सबले इलम सिकी इलम सिकी होइन, सबले इलम सिकी विद्या पढी जान्ने भई अरूलाई हाँकी होस्टे भन्नु हुनुपर्छ, होस्टे भन्ने हुनुपर्छ। सबैले इलम सिकी विद्या पढी जान्ने भई अरूलाई हाँकी होस्टे भन्ने हुनुपर्छ। यो भनाइ कसको हो? A Prithvinarayan Shah, B Ram Shah, C Jai Prithvi Bahadur Singh र डीमा छ चन्द्र शमशेर। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर सी जय पृथ्वीबहादुर सिंह। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। दूर शिक्षा केन्द्रको स्थापना कहिले भयो? ए विक्रमसम्म 2047मा, बी विक्रमसम्म 2050मा, सी विक्रमसम्म 2051मा र डीमा छ विक्रमसम्म 2061मा। प्रश्न नम्बर 4 को सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रमसम्म 2050मा। त्यस्तै गरी हामी जान्छौँ अब प्रश्न नम्बर 5 तर्फ।
एक वर्षे एमएड तहको कार्यक्रम दूर शिक्षा अनलाइनबाट कहिले सञ्चालन गरिरहेको विश्वविद्यालय कुन, सरी, एक वर्ष एमएड तहको कार्यक्रम दूर शिक्षा अनलाइनबाट सञ्चालन गरिरहेको विश्वविद्यालय कुन हो? त्यहाँ कहिले होइन। ए पोखरा विश्वविद्यालय, बी खुल्ला विश्वविद्यालय, सी काठमाडौँ विश्वविद्यालय र डीमा छ त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ अप्सन नम्बर डी त्रिभुवन विश्वविद्यालय। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। समाहित शिक्षा भनेको के हो? ए समुदायका सम्पूर्ण बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउनु, बी विद्यालय प्रवेश गरेकालाई रुचि, क्षमता र स्तर अनुसारको शिक्षा दिनु, सी प्राथमिक शिक्षा अनिवार्य निःशुल्क गर्नु र डीमा छ ए र बी दुवै। प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै। त्यस्तै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 7 तर्फ। समाहित शिक्षाको अवधारणा कहिलेदेखि व्यवहारमा ल्याउन थालिएको हो? समाहित शिक्षाको अवधारणा कहिलेदेखि व्यवहारमा ल्याउन थालिएको हो? ए सन् 1990देखि, बी सन् 1994देखि, सी सन् 2000देखि र डीमा छ सन् 2015देखि। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन नम्बर बी सन् 1994देखि। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ लागौँ। समाहित शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? समाहित शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? ए बालबालिकाको रुचि र चाहना अनुसारको पाठ्यक्रम विकास गरी कार्यान्वयनमा ल्याउने, बी बालबालिकाको अनुकूल सिकाइ गर्ने खालको वातावरण विकास गर्ने, सी विद्यालयको विकासका लागि समुदायको सम्पूर्ण व्यक्तिको सक्रियता वृद्धि गर्ने र डीमा छ माथिका सबै। प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। 8 को फेरि हेर्नु है, सरी, 8को डीमा रहेको छ माथिका सबै भने, माथिका सबै भनेपछि सबै भयो है। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। शिक्षा ऐनले विशेष शिक्षाबारे अभिव्यक्त भनाइ कुन ठिक छ? शिक्षा ऐनले विशेष शिक्षाबारे अभिव्यक्त भनाइ चाहिँ कुन ठिक छ? ए नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने, बी विभेदरहित वातावरणमा दिइने, सी छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने र डीमा छ माथिका सबै। प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ अप्सन नम्बर सी छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। योजनाबद्ध रूपमा शिक्षाको विकास र विस्तारको प्रयास कहिलेदेखि भएको मानिन्छ? योजनाबद्ध रूपमा शिक्षाको विकास र विस्तारको प्रयास कहिलेदेखि भएको मानिन्छ? ए विक्रमसम्म 2021बाट, बी विक्रमसम्म 2028बाट, सी विक्रमसम्म 2034बाट र डीमा छ विक्रमसम्म 2047बाट। प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रमसम्म 2028बाट। त्यस्तै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। नेपालमा विशेष शिक्षाका लागि कस्ता स्कुल सञ्चालित छन्? ए एकीकृत विद्यालय, बी विशेष विद्यालय, सी समाहित विद्यालय र डीमा छ ए र बी दुवै। प्रश्न नम्बर 11 को सही उत्तर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै। ए भनेको एकीकृत विद्यालय र बीमा छ विशेष विद्यालय। एकीकृत विद्यालय र विशेष विद्यालय दुवै सञ्चालित छन्। त्यस्तै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। स्रोत कक्षाको सञ्चालन र व्यवस्थापन कसले गर्छ? स्रोत कक्षाको सञ्चालन र व्यवस्थापन कसले गर्छ? ए विद्यालय व्यवस्थापन समितिले, बी लेखाजोखा केन्द्रले, सी स्रोत शिक्षकले र डीमा छ स्रोत कक्षा व्यवस्थापन समितिले। प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन नम्बर डी स्रोत कक्षा व्यवस्थापन समितिले। सरी, प्रश्न नम्बर 13 मा रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि छुट्याइएका तह कुन कुन हुन्? राष्ट्रिय शिक्षा आयोग 2049 ले प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि छुट्याइएको तह कुन कुन हुन्? ए न्यून मध्यम, उच्च मध्यम र उच्च तह, बी आधारभूत, मध्यम, उच्च र विशिष्ट तह, सी आधारभूत, माध्यमिक र विशिष्ट तह र डीमा छ न्यून, मध्यम, उच्च र विशिष्ट। प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन नम्बर ए। प्रश्न नम्बर 13 को अप्सन नम्बर ए है सही उत्तर, न्यून, मध्यम, उच्च मध्यम र उच्च तह। त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ।
लैङ्गिक समानता कस्तो प्रक्रिया हो? ए महिलालाई सशक्त बनाउने, बी महिला र पुरुष एक हुने, सी महिला र पुरुषबीच समान व्यवहार र डीमा छ पुरुषको हक महिलालाई प्रदान गर्ने। प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ अप्सन नम्बर सी महिला र पुरुषबीच समान व्यवहार। लैङ्गिक समानता भनेको महिला र पुरुषबीच समान व्यवहार। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? ए समृद्ध जनता सिपयुक्त नेपाल, बी सिपयुक्त नेपाल समृद्ध जनता, सी सिपयुक्त जनता समृद्ध नेपाल र डीमा छ समृद्ध नेपालको लागि सिपयुक्त जनता। प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ अप्सन नम्बर बी सिपयुक्त नेपाल समृद्ध जनता। हस्त साथीहरू, आजको लागि यति नै। यी सामग्री बनाउनु हुने होम श्रेष्ठप्रति आभार व्यक्त गर्दै आजको बसाइबाट म बिदा लिन चाहन्छु। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला।